प्राविधिक विषयको सम्पूर्ण जिम्मेवारी पाएको प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिइभिटीले प्रत्येक प्रदेशमा प्रदेश कार्यालय स्थापना गरेको छ। विगतमा संघीय सरकारको सशर्त अनुदानबाट आउने बजेटबाट विभिन्न कार्यक्रम चलाउने गरेको परिषदले संघीयता कार्यान्वयनपछि प्रदेश सरकारको बजेटमा भर पर्नुपर्ने अवस्था छ। प्रदेश मातहत हुँदा केन्द्रभन्दा छिटो बजेट आउने र कार्यक्रम थप प्रभावित हुने अपेक्षा गरेको सिटिइभिटी यतिबेला कर्मचारीलाई तलब समेत खुवाउन नसक्ने अवस्थामा छ। चालु आर्थिक वर्ष सुरु भए यता प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सुदूरपश्चिम कार्यालयले बजेट पाएको छैन। समयमै प्राविधिक शिक्षाका कार्यक्रम सञ्चालन गर्ने उद्देश्य लिएका कर्मचारीहरूले बजेट अभावमा आफ्नै तलब समेत खान पाएका छैनन्। बजेट अभावकै कारण हालसम्म कुनै कार्यक्रम सञ्चालन गर्न नसकेको सिटिइभिटी सुदूरपश्चिम प्रदेशका उपनिर्देशक देवसिंहले जानकारी दिए। बजेट अभावकै कारण हालसम्म कुनै कार्यक्रम सञ्चालन गर्न नसकेको सिटिइभिटीका सुदूरपश्चिम प्रदेशका उपनिर्देशक देवसिंह धामीले जानकारी दिए। बजेट अभावमा अनिवार्य सञ्चालन गर्नुपर्ने कार्यक्रमका लागि समेत ऋण माग्नुपर्ने बाध्यता छ।
र अहिले चाहिँ नयाँ भर्खरै स्थापना भएको स्कुल शहीद बिर्खबहादुर सिंह अठाला बझाङ चारवटा स्कुलमा चाहिँ कर्मचारीले तलब पनि खान पाएको अवस्था छैन। र सँगसँगै चाहिँ अन्य कार्यक्रमहरू पनि जस्तो अब यो वर्षभित्र लक्ष्य तोकिएका छोटो अवधिका तालिमदेखि लिएर अन्य कार्यक्रमहरू जे जति पनि तोकिएको छ सम्पूर्ण कार्यक्रमहरूमा चाहिँ प्रभाव परिरहेको छ।
मन्त्रालयले असहयोग गर्दा प्राविधिक विषय पठन पाठन सञ्चालनको सम्पूर्ण जिम्मेवारी वहन गरिरहेको संस्थाको वार्षिक कार्यतालिका र योजना सञ्चालनको काम समेत अवरुद्ध भएको छ। यस अवधिमा परिषदले विभिन्न परीक्षा समेत उधारोमै सञ्चालन गरेको छ। प्रदेशको सामाजिक विकास मन्त्रालयले बजेट दिन ढिला भएको स्वीकार गरे पनि कारण भने खुलाएको छैन। केही दिनमै प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदलाई उपलब्ध गराई प्राविधिक कार्यक्रम अगाडि बढ्ने जानकारी दिएको छ।
त्यो सशर्तको हो, सशर्तको अनुदानको जुन रकम छ त्यो रकमलाई पिएलएमबिएसमा इन्ट्री गर्ने कुराहरूको लागि हो। त्यसको हामीले सबै तयारी गरिसकेका छौँ। सचिवज्यूले आएर सही गरेको एक घन्टाभित्र त्यो सबै इन्ट्री हुन्छ र उहाँले त्यो खर्च गर्नु पाउनुहुन्छ।
प्राविधिक विषयको विकासमा जोड दिई बेरोजगारी अन्त्य गर्ने घोषणा गरेको सरकार मौन बसे जस्तै त्यही नारामा भोट मागेको जनप्रतिनिधिहरूले पनि कुनै चासो देखाएका छैनन्। गाउँ गाउँमा सिंहदरबार पुर्याउने नारासहित लागू भएको संघीयतामाथि समेत सुदूरपश्चिमको सिटिइभिटीको बजेटको अवस्थाले प्रश्न उठाएको छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।